रोडबाट जस्ट एक हात जतिमा मात्रै मान्छे हानेको देखिएको छ होइन। त्यहाँ पुरै लाइनै थियो खिचेर त्यो लचारेको होइन। नानीलाई पछाडिबाट ठक्कर दियो र ठक्कर दिएपछि नानी ढलिन गरे होइन। अनि ढलेपछि उसले सायद के छ भने मार्ने स्थिति गरेर ब्याक गरेपछि बल्ल त्यहाँ तनाव भएको देखिन्छ। हिजो बेलुकादेखि लिएर राखेको छ बिरामीलाई, तर त्यहाँ अहिलेसम्म डक्टरले औषधि गरेको अवस्था छैन अरे। बेड खाली हुने बित्तिकै उहाँलाई भर्ना गरेर औषधि सुरु गर्नेछौँ भन्ने कुरा गरेको छ। यो चाहिँ रियली छ, मसँग भिडियो पनि छ, अडियो मैले रेकर्डै गरेर लिएर आएको छु उहाँको प्रशासनसँग होइन। 1300को औषधि किनेर ल्याएर अहिले गएर छातीमा लगाएर राखेर औषधि आएपछि त्यहाँको नर्सले बल्ल औषधि लगाइदिएको छ कि। कोहलपुर वडा नम्बर 10 को अध्यक्षजी हुनुहुन्छ होइन, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ हामी मिटिङमा छौँ, सबै कुरा भइरहेछ, जे जे कुरा छ सबै म हेरिदिन्छु, टेन्सन लिनु पर्दैन भन्ने कुरा छ। यतिखेर टेन्सन उहाँले आश्वासन दिने होइन, आउने त पैसा हो नि होइन र, सबै खर्च सरकारले हेरिदिरहेको छ, आत्तिनु पर्दैन भन्ने कुरा गर्नुभयो। सरकारले खर्च हेरिदिएको छ भने त खर्च त यहाँ आउनु पर्ने हो नि होइन र। मैले आफ्नो गोजीबाट हालेर मैले औषधि गर्नुपर्ने अवस्था त होइन। पुलिसले सिधै यसरी बन्दुकले ताकेरै पुरा गोली के तपाईँको त्यो फुटेजहरू कतिजनाले खिच्नु भएको छ तपाईँले पाउनुहुन्छ। पूजा इलेक्ट्रोनिक्सको भाइ हाम्रो दिपकलाई र अनि त्यसपछि त्योभन्दा साइडमा छ एउटा पान पसलको दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ पसलमै आएर पुलिसले हानेको चाहिँ प्रत्यक्ष रूपमा मैले देखेकै हो है। दुईजना हुनुहुन्छ अहिले पनि टिचिङ अवस्थामा, उहाँलाई रेड जोनमै राखिएको छ होइन। एकजना त हाम्रो प्रकृति बहिनी परिहाल्नुभयो हो है, उहाँको त अब दुइटै खुट्टा छैन।
दर्शकवृन्द, यतिखेर कुराकानी गर्नको लागि कोहलपुरको बारेमा, कोहलपुरको तनावग्रस्त सिचुएसनको बारेमा कुराकानी गर्नको लागि कोहलपुरको स्थानीयवासी अहिले हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। प्रकृतिले चाहिँ उसलाई मामा भन्ने गरेकी छिन्। उहाँलाई चाहिँ कोहलपुरको बारेमा धेरै घटनाहरू पनि थाहा छ र के कस्तो भएको थियो त्यसबारेमा कुराकानी गर्नेछौँ। दाइ, के कस्तो भएको थियो त कोहलपुरको घटना?
नमस्ते। कोहलपुर घटना भन्नुपर्दाखेरि अब प्रकृति नानीलाई उहाँको अब अभिभावकले स्कुल पुऱ्याउनु जाँदाखेरि चाहिँ बाटामा ट्रकले ठक्कर दिएर तलको दुइटै खुट्टालाई ड्यामेज पुर्याएको अवस्थामा कोहलपुर 10 बिघा हस्पिटलमा ल्याएको अवस्था थियो है। अनि त्यहाँबाट ल्याइसकेपछि चाहिँ तल चाहिँ अब विद्यार्थीहरूले आक्रोशमा आएर अब ट्रकहरूलाई तोडफोड गर्दाखेरि पुलिस प्रशासनले गरेर रोक्दाखेरि चाहिँ दुईजनाको द्वन्द्व भएको सिर्जना देखिन्छ। तर स्टेजमा चाहिँ म त्यति थिएन है। त्यो नहुनाले त्यहाँ कसरी घटना घट्यो भन्ने कुरो मलाई त थाहा भएन। तर के छ भनेदेखि कोहलपुर एनटिभी चोकमा चाहिँ मेरो सप थियो, त्यही प्रकृति नानीको चाहिँ पूजा कटेज भन्ने छ मेरो पसलको जस्ट पारिपट्टि। अनि त्यहाँसम्म आउँदाखेरि चाहिँ म घर खाना खान गएको थिएँ। खाना खाएर आउँदाखेरि चाहिँ त्यहाँ तनाव स्थिति पैदा भइसकेको रहेछ। म पनि लुकी लुकी बाइक पछाडिबाट हालिसकेपछि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ विद्यार्थी र पुलिस बिचै एकदम ढुङ्गामुढा नै भइरहेको, दुईबाट बराबर ढुङ्गामुढा भइरहेको देखिएको थियो। अनि त्यो अवस्था देखिसकेपछि चाहिँ अनि कसलाई के भइरहेको रहेछ भनेर यसो बुझ्दाखेरि चाहिँ उता पारिपट्टि पूजा कटेजको नानी हो, प्रकृति हो, अब स्कुलमा जाँदाखेरि चाहिँ बच्चालाई ट्रकले ठक्कर दिएछ भन्ने कुरा गेटैमा भनिएको छ।
गेटैमा भनिएको छ होइन?
अनि गरेपछि गाडीहरू पनि ट्रक पनि जलाइदिएछ भन्ने कुरा सुन्नमा आयो होइन। अनि तर घटनामा चाहिँ यहाँ अहिले काठमाडौँमा म अहिले धेरै बुझ्दाखेरि चाहिँ मैले के सुनेँ भनेदेखि चाहिँ खबर चाहिँ स्टाफ गाडीको ट्रक ड्राइभरलाई नै गाडीमै राखेर जलाइएको भन्ने कुरा छ। यो चाहिँ भ्रम हो, राखेको छैन, किनकि पुलिसले निकालेर लैसकेको अवस्थामा। त्यसपछि रोक्दाखेरि चाहिँ बल्ल अनि विद्यार्थी आक्रोश आएर आगो लगाएको भन्ने कुरा चाहिँ मैले यहाँ सुनेँ अहिले आएर चाहिँ होइन। त्यसपछि नानीलाई चाहिँ यहाँ हस्पिटलमा चाहिँ के भयो भनेदेखि चाहिँ कुरा 9:30 बजे कुरा त्यस्तो भएको अवस्थामा 10 बिघा मेडिकल कलेजमा ल्याइएको थियो। त्यसपछि 11 बजे त्यहाँका अब स्थानीय सरकारका नेतृत्व गर्नेहरू आउनुभएपछि उहाँले ठिक छ, उहाँलाई नानीलाई अब यहाँ गर्न सकिँदैन भन्ने कुरा 10 बिघा मेडिकल जुन कोहलपुर मेडिकल कलेज छ 10 बिघा स्थित, उहाँबाट डक्टरहरूले जानकारी गराउनु भइसकेपछि उहाँलाई प्लेनमा ल्याउने कि केमा ल्याउने भन्ने कुरामा गर्दाखेरि प्लेनले अब ल्याउन मानिएको थिएन भन्नाले सबै प्लेनहरू उडिसकेको अवस्था 4 बजेपछि मात्रै हुने कुरा आएपछि अब के छ भने अब हेलिकप्टरबाट ल्याउने कुरा भएपछि हुन्छ भनेर हाम्रो उपमेयरज्यूले हेलिकप्टरसित कुरा गर्नुभयो। उहाँले को कोसँग कुरा गर्नुभयो उहाँलाई थाहा होला है। कुरा गरिसकेपछि अनि ठिक छ प्लेन आउँदैछ भन्ने कुरा गर्दा नि वहीँबाट आउँदाखेरि नि लगभग हाम्रो 3:30 जति भइसकेको अवस्था थियो प्लेनबाट उहाँ ल्याउँदा। यहाँ ल्याउँदाखेरि 5 बजेको थियो है। 5 बजेर 16 मिनटमा हामी हस्पिटलमा प्रवेश गरेका थियौँ। ल्याएर यहाँ राख्यौँ। अनि कोहलपुरको नगरपालिका कार्यालयले चिठी दिएको थियो कि चिठीमा के भनेको थियो भने सम्पूर्ण उपचार खर्च जे जति लाग्दछ कोहलपुर नगरपालिकाले बेहोर्ने भन्ने कुरा जानकारी गराएको त्यो चिठी हामीले यहाँ ल्याएर बुझाउँदाखेरि प्रशासन बन्द भइसकेको अवस्था छ भनेपछि त्यो कुरा हामीले यहाँ सहायक प्रहरी कक्षामा लगेर जानकारी गराउँदाखेरि उहाँले चाहिँ भोलि बिहान 10 बजेको लाइनमा चाहिँ हामीले हेरिदिन्छौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि लगेर प्रशासनमा बुझाउँछौँ भन्ने कुरा गर्नुभयो। अनि उहाँले त्यो चिठी ल्याएर चाहिँ बुझाउनु भयो। बुझाएर हामीले त्यहाँ राखिदियौँ, प्रहरी सहायक कक्षामा राख्यौँ। त्यसपछि उपचार सुरु गरेको थियो। उपचार गर्दाखेरि चाहिँ भित्र हस्पिटलले चाहिँ सबै औषधिहरू चाहिँ पेन्डिङमा राखेर बिलहरू कटाइरहेको अवस्था थियो भनेदेखि चाहिँ जुन अब दबाईहरू औषधिहरू होइन सिरिन्जहरू किन्न पर्ने अवस्था थियो, तिनीहरूको चाहिँ अब किनकि अभिभावकसँग एक रुपियाँ पनि पैसा नबस्ने हुनाले चाहिँ मैले आफ्नै खर्चले अभिभावकलाई असर नगरोस्, बिरामीलाई राम्रो होस् भनेर अहिलेसम्म पनि मैले कसैबाट एक रुपियाँ लिएको थिइनँ। लगभग 80-90 हजार सिद्धिसकेको अवस्था छ पर्सनल गोजीबाटै। त्यो सम्पूर्ण खर्च म आफूले हालेको छु अहिलेसम्म नटानिकन गर्दाखेरि, किनकि स्कुलबाट 1 लाख रुपियाँको चेक आएको थियो होइन। त्यो चेक चाहिँ कस्तो भनेपछि बिहान अब 10 बजेपछि खोल्ने ठाउँबाट म यताबाट ब्लड ब्याङ्क लिन यताउति जाँदाखेरि म ब्याङ्कमा जान भ्याइरहेको अवस्था थिएन, गएन होइन। चेक चाहिँ मैले भर्खरै अहिले क्लियरेन्समा हालेर आइदिएको छु। 1 लाखको चेक आएको छ त्रिमावि स्कुलबाट, हाई स्कुलबाट होइन, त्यो चेक हालिदिएको छु। अब अहिलेसम्म चाहिँ मैले जति पनि खर्च भएको छ सबै मैले आफ्नो पर्सनल खर्च युज गरेको छु। र यतिखेर आएर म टिचिङ हस्पिटल पनि अब के भइरहेछ भने 8-9 जना विद्यार्थी बिरामीहरू उहाँ आएर भर्ना भइरहेको अवस्थामा अनि कोहलपुरदेखि र मेरै गाउँबाट पनि 2-3 जना पर्नुभएको हुनाले अनि के भएछ भनेर बुझ्न आउँदाखेरि चाहिँ त्यहाँ के छ भनेदेखि हिजो बेलुकादेखि ल्याएर राखेको छ बिरामीले, तर त्यहाँ अहिलेसम्म डक्टरले औषधि गरेको अवस्था छैन अरे। एकचोटि ल्याएर सुईहरू लगाइदिएको छ, त्यसपछि हेरेको छैन। किन नै हेरेको भनेर मैले एकचोटि प्रशासन गरेर मैले आफै बुझ्दाखेरि पनि के छ भने उहाँलाई भर्ना गर्ने कुरो भइरहेको छ, बेड खाली नभएको हुनाले बेड खाली हुने बित्तिकै उहाँलाई भर्ना नै गरेर औषधि सुरु गर्नेछौँ भन्ने कुरा गरेको छ। यो चाहिँ रियली छ, मसँग भिडियो पनि छ, अडियो मैले रेकर्डै गरेर लिएर आएको छु उहाँको प्रशासनसँग होइन। अनि त्यसपछि ल्याएर किन यस्तो गरिरहनु भएको छ भनेपछि 2-3 जना अभिभावक पनि आउनु भएको रहेनछ। उहाँको सायद प्लेनमा अब ठाउँ नभएर होला होइन, हेलिकप्टरमा ल्याउनु भएको रहेछ। 9 जना विद्यार्थीलाई एकैचोटि ल्याउँदाखेरि ठाउँ नभएको भनेपछि उहाँहरू आउन सम्भव हुनु भएन। उहाँको चाहिँ अवस्था एकदम दयनीय छ कि, किनकि उहाँलाई उठाएर लगेर पिसाब फेराइदिने अनि हेरिदिने अवस्था पनि छैन। अनि अर्को कुरो के छ भने उहाँलाई औषधि ल्याएर सिरिन्ज औषधिको जुन लिस्ट लेखेको छ छातीमा ल्याएर राखिदिएको छ। भर्खरै मैले एउटा भाइको चाहिँ के छ भने समथिङ चित्र के नाम मैले बिर्सेँ है, ऊ भाइको चाहिँ मैले 1300को औषधि किनेर ल्याएर अहिले गएर छातीमा लगाएर राखेर औषधि आएपछि त्यहाँको नर्सले बल्ल औषधि लगाइदिएको छ क्या।
अवस्था चाहिँ कस्तो छ त उहाँहरूको?
अवस्था यस्तो छ। अब मैले यहाँबाट उपमेयरजीहरूलाई कन्ट्याक्ट गरेँ, निरज चिलाउनी हाम्रो कोहलपुर वडा नम्बर 10 को अध्यक्षजी हुनुहुन्छ होइन, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ हामी मिटिङमा छौँ, सबै कुरा भइरहेछ, जे जे कुरा छ सबै म हेरिदिन्छु, टेन्सन लिनु पर्दैन भन्ने कुरा छ। यतिखेर टेन्सन उहाँले आश्वासन दिने होइन, आउने त पैसा हो नि होइन र। उहाँले चिठी दिनुभएको छ, चिठी दिँदाखेरि उहाँले के भइरहेको छ भने अहिले आएर हस्पिटलले 3 लाख रुपियाँ धरौटी राख्नुपर्छ भन्ने कुरा गरेको छ। त्यही लागि उहाँको कोहलपुरबाट हामीलाई चिठी आइसकेको अवस्थामा पनि चिठी प्रशासनमा गइरहेको छ होइन, प्रशासनमा म चाहिँ जान भइरहेको छैन। मैले भाइहरूलाई अनि मेरो भान्जालाई गएर हेर भान्जा भन्दाखेरि चाहिँ के भएछ भने 3 लाख रुपियाँ ब्याङ्क के अरे 3 लाख रुपियाँ धरौटी मागेको छ, सर मामा तपाईँ आउनु पऱ्यो छिटै भनेपछि म आएर अहिले तत्कालै आउँदैछु, आएर तपाईँहरूमा त अहिले कुरा भइरहेको छ है। अब अहिले के भइरहेको छ त्यो बुझ्न चाहिँ बाँकी नै छ त्यहाँ चाहिँ होइन। अनि 3 लाख रुपियाँ चाहिँ उहाँले मागिसकेपछि अवस्थामा अहिले हामी तिर्ने समय अवस्थामा त छैनौँ, किनकि अब अहिले भर्खर पनि हाम्रो सभासद आउनुभएको थियो अरे भन्ने सुनेको थिएँ मैले यहाँ। अनि उहाँले चाहिँ के भन्छ भने सबै खर्च सरकारले हेरिदिरहेको छ, आत्तिनु पर्दैन भन्ने कुरा गर्नुभयो। सरकारले खर्च हेरिदिएको छ भने त खर्च त यहाँ आउनुपर्ने हो नि होइन र। मैले आफ्नो गोजीबाट हालेर मैले औषधि गर्नुपर्ने अवस्था त होइन। अब यहाँ पनि आएको छ, औषधि दिएको छ, 10 बजीसम्मलाई पेन्डिङ भनेको छ, बिल पनि आएको छ, मजाले पेन्डिङ गराइदिनु भएको छ, हस्पिटलबाट दिइरहनु भएको छ। तर यतिखेर आएर चाहिँ उहाँ मागेपछि मैले उपमेयरज्यूलाई पनि कन्ट्याक्ट गरेँ, अनि त्यसपछि उहाँलाई फोन हान्दाखेरि रिसिभ भएको छैन। अनि उहाँले एकजनाको कन्ट्याक्ट नम्बर दिनुभएको थियो, उहाँलाई फोन हान्दाखेरि सायद उहाँ व्यस्तताका कारण होला फोन रिसिभ गर्नुभएको थिएन होइन। खास सम्पूर्ण घटना चाहिँ यही हो।
हजुर, अब यो ट्रककै बारेमा कुरा गरौँ होइन। ट्रकको चालकलाई चाहिँ अब हामीले न्युजमा भनेअनुसार, हजुरले पनि भनिहाल्नुभयो, सुनेअनुसार चाहिँ भित्र राखेर जलाइएको छ भनेर न्युज यो जुन चाहिँ गलत हो भनेर भन्नुभयो होइन। अहिले चाहिँ उहाँ चाहिँ सुरक्षामा राखिएको छ भनेर पनि सुन्नमा आइरहेको छ होइन। अनि यो ट्रकले चाहिँ के भन्छ भने नानीलाई पहिला ठक्कर दिइसकेपछि फेरि पनि पुनः एकचोटि ठक्कर दिन आएको थियो र के हो, के सुन्नुभएको छ तपाईँले?
त्यो चाहिँ मैले आफ्नो पर्चा चाहिँ देखेको छैन। त्यो चाहिँ कुरा चाहिँ त्यही सुन्न आएको छ। के छ भने नानीलाई पछाडिबाट ठक्कर दियो र ठक्कर दिएपछि नानी ढलिन गरे होइन। अनि ढलेपछि उसले सायद के छ भने मार्ने स्थिति गरेर ब्याक गरेपछि बल्ल त्यहाँ तनाव भएको देखिन्छ। मैले पनि सुन्नमा त्यही सुनेको। त्यही सुनिसकेपछि चाहिँ के छ भनेदेखि चाहिँ अब विद्यार्थी जानुभयो कि को जानुभएको थियो अरे, ट्रकलाई अलिकति उयो गर्दाखेरि ट्रक ड्राइभर चाहिँ आत्तिएको अवस्थामा थियो अरे। त्यसपछि लाएर पुलिसले समातिसकेपछि चाहिँ आगो लगाएको अवस्था छ। त्यसको भिडियो फुटेजै छ भन्ने कुरा मैले जानकारी पाएको छु।
हजुर, अब त्यहाँनिर जब तनावग्रस्त भयो होइन, अब के कस्तो भएको थियो त? अब भनिहाल्नु असुरग्रासहरू प्रहार भएको थियो, ढुङ्गा मुढा भइरहेको थियो, हामीले पनि भिडियो पनि हेर्न पाइरहेको छैन। तपाईँले चाहिँ के देख्नुभयो त जब पछि जाँदाखेरि?
यस्तो अब पसलमा आएर सधैँ बेलुका साँझ भनेपछि मामा मामा भनेर भान्जी आइरहने है, मोबाइल चलाएर जहिले पनि टिकटक हेरिरहने।
अनि त्यस्तो अवस्था सुन्ने बित्तिकै म चाहिँ त्यहाँ रहन सकेन। त्यसपछि ल्याएर ढुङ्गामुढा एकदम फायर भइरहेको अवस्था देखिसकेपछि पुलिसले एकातिरबाट सशस्त्र एकातिरबाट विद्यार्थीलाई घेरेर समाउँदै हाल्दै गइरहेको अवस्था थियो कि त्यो मैले आफूले देख्दाखेरि। अनि पुलिसले सिधै यसरी बन्दुकले ताकेरै पुरा गोली के तपाईँको त्यो फुटेजहरू कतिजनाले खिच्नु भएको छ तपाईँले पाउनुहुन्छ, मिडियामा पनि आइसकेको छ होइन। पुरा बन्दुक यसरी ताकेर पुरा यस्तो यस्तो गर्दै हिँडिरहेको अवस्थामा त्यो भेटिसकेपछि त्यसपछि के भयो भनेदेखि चाहिँ त्यहाँको सुन्नमा अनुसार चाहिँ त्यहाँको एकदम कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रबहादुर अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि पुलिस प्रशासनले हातपात गर्यो अरे, उहाँको ढाड सुनिएको छ भन्ने मैले यहाँबाट थाहा पाएँ होइन। मैले आफूले प्रशासनमा देखेको छैन। त्यसपछि ल्याएर हाम्रो यसभन्दा स्थानीय चुनावमा चाहिँ वडा अध्यक्षको रूपमा उठ्नु भएको थियो, तर उहाँले सिट नपाए पनि हाम्रो चापागाईँजी हुनुहुन्थ्यो, उहाँलाई पनि चोट लागेर कि उहाँहरू के भन्थ्यो भने विद्यार्थी सानो छ बिचरा किन हाल्छु भनेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर पुलिसले लाठीचार्ज गरेको देखिएछ।
हजुर, अब विद्यार्थीहरू भित्र छिरिसक्दाखेरि पनि, गेटभित्र छिरिसक्दाखेरि पनि तानेर पनि तच्चार मचार गरेर प्रहरीहरूले आफ्नो प्रशासनको होइन एकदम कुपयोग गरेको छन् भनेर सुन्नमा आएको छ, के हो यो?
अब त्यो चाहिँ मलाई एक्ज्याक्ट रूपमा चाहिँ थाहा भएन है, त्यो चाहिँ के हो, तर यति रूपमा यति सुनिएको छ कि अगाडि पसलमा भएको, अब आफ्नो पसलको अगाडि त आफ्नो साउ त बस्नु पऱ्यो नि होइन। त्यो चाहिँ आँखाले देखे अनुसार चाहिँ के छ भइरहेछ भने पूजा इलेक्ट्रोनिक्सको भाइ हाम्रो दिपकलाई र अनि त्यसपछि त्योभन्दा साइडमा छ एउटा पान पसलको दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ पसलमै आएर पुलिसले हानेको चाहिँ प्रत्यक्ष रूपमा मैले देखेकै हो है। आएर ढाड हानेको छ त्यहाँ। त्यतिखेर त्यो त्यत्रो आन्दोलन भइसकेपछि खास भन्ने हो भने विद्यार्थी त्यहाँ आएको देखिन्छ, 200-250 मात्रै आएको देखिन्छ। तपाईँ भिडियो पक्कै पनि होला, तपाईँ त हजारभन्दा माथि छन्, किनकि त्यहाँ यदि पुलिसले आएर हस्तक्षेप गर्ने थिएन, हाटपाट गर्ने थिएन, अनि अरूले भन्ने थिएन। तपाईँ अहिले पनि टिचिङ हस्पिटलमा गएर हेर्नुहुन्छ भने विद्यार्थी तपाईँले देख्नुहुन्छ, बाहिरको मात्रै बिरामीहरू देख्नुहुन्छ कि, किनकि विद्यार्थी त्यहाँ तपाईँको परेको 4-5 जना थिए, वहीँ कोहलपुरमा उपचार भइरहेको छ उहाँहरूको चाहिँ होइन। त्यस्तो अवस्था भइसकेपछि बल्ल त्यहाँको व्यापारीहरू खनिएर आएको अवस्था भएको हो कि। त्यो अवस्थाले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लास्ट स्थिति भएपछि त्योमा अलिकति कन्ट्रोल भइसकेपछि म चाहिँ 10 बिघा हस्पिटलतिर लागेँ नानीलाई हेर्नको लागि। त्यहाँ गएर लगभग बसेको 20-25 मिनट भएको थिएन, मान्छे भक्का भक्का आउनु थालेछन्, पुरा गोली लाग्यो छर्राएर भन्दै। अनि आउँदै भएर आउने त त्यहाँ यस्तो स्थिति थियो कि त्यहाँ इमर्जेन्सीमा रहने ठाउँ नभएर बाहिर जुन तपाईँको प्यासेन्जरहरू आउनुभएको हुन्छ नि, बिरामी कुरुवाहरू आउनुहुन्छ नि, उहाँहरू बस्ने ठाउँलाई पुरा कुर्सीहरू हटाएर म्याटहरू बिछाएर औषधि गरेको अवस्था थियो क्या त्यहाँ।
हजुर, अब तपाईँले देखे अनुसार चाहिँ गम्भीर घाइते चाहिँ कतिजना भएको थियो, कतिजनालाई चाहिँ यसरी निर्घात कुटपिट भएको थियो?
एकदम एकदम यो डेन्जर अवस्थामा भनेको दुईजना हुनुहुन्छ अहिले पनि टिचिङ अवस्थामा, उहाँलाई कि रेड जोनमै राखिएको छ होइन। एकजना त हाम्रो प्रकृति बहिनी परिहाल्नुभयो है, उहाँको त अब दुइटै खुट्टा छैन, नभएको अवस्था छ। त्यही पनि डक्टरकोले यहाँले यही भन्न सकिन्न, एक डेढ हप्तामा अब हामी ट्रिटमेन्टमा जाने हो भन्ने कुरा गर्नुभयो। तर दुःख कुरा के लाग्यो भनेदेखि हिजो बेलुका जुन अवस्थाले गर्दा यहाँको डक्टरहरूले एकदम राम्रो उपचार गरिदिनु भएर बिहान बहिनीले उठेर मजाले होइन पानी खानुभयो, जुस खानुभयो, खुसी लाग्यो के, मजाले बोलिन् के छ कस्तो छ, हुन्छ मेरो खुट्टा कस्तो गरुङ्गो भइरहेछ, म एकछिन आराम गर्छु अनि म एकछिनपछि बाहिर आउँछु है भन्ने कुरा गरेको थिएँ, आनन्द लागेको थियो। तर अहिले जुन 11-12 बजी आएपछि जुन प्रशासनबाट खबर के आयो भनेदेखि अब तपाईँको केही थाहा भएन, अब 3 लाख रुपियाँ चाहिँ मलाई ब्याङ्कमा चाहिँ के अरे हाम्रो यो उसमा चाहिँ धरौटी राखिदिनुहोस् भन्दाखेरि चाहिँ म चाहिँ यहाँ थिएन, म आफै ऊ भइहालेँ क्या, किनकि चिठी तयार सबै गरेपछि, किनकि सभासदजी पनि आएर भनिसक्नु भएको थियो, अनि कोहलपुरबाट नगरपालिकाबाट पनि चिठी आएको छ कि सम्पूर्ण उपचार लाग्ने खर्च चाहिँ सबै हामीले हेर्नेछौँ भनेर चिठी आइसकेपछि चाहिँ उहाँहरूले अब चासो नदिएर हो कि नहेरेर हो कि चिठीले नगर्नु भएर त्यो चाहिँ थाहा भएन है।
कोहलपुरमा त तनावग्रस्त भइ नै रहेको छ होइन, त्यही सँगसँगै चाहिँ काठमाडौँमा पनि यही विषयमा चाहिँ आज बिहान जुलुस भएको थियो होइन, के भन्न चाहनुहुन्छ? यहाँ पनि यसरी नै अब चर्काचर्की विरोध भइरहेको छ होइन, के भन्नुहुन्छ?
अब यसमा त हामीले के भन्ने हो र होइन, अब
नानीलाई न्याय हुनुपर्छ भनेर
दोषीले चाहिँ नानीले न्याय त अब त्यो अवश्य रूपमा पाउनै पर्छ, सबैबाट समर्थन सहयोग, समर्थन चाहिँ सबैजना भएको छ, तर सहयोग चाहिँ एकरी पनि आएको छैन होइन। त्यो चाहिँ हामीले देखिरहेको कुरा हो, मैले देखिरहेको भोगिरहेको कुरा छु होइन। तर के छ भनेदेखि दोषीले चाहिँ उचित न्याय के अरे दोषीले उचित कारबाही पाउनु पऱ्यो र जो पनि पीडितहरू हुनुहुन्छ पीडितलाई उचित न्याय होस् भन्ने चाहना हो है।
तपाईँहरूको विचारमा चाहिँ अब सो ट्रक चालकलाई चाहिँ के कसो सजाय हुनुपर्छ?
ट्रक चालकलाई त अब के छ, त्यहाँ म अब प्रत्यक्ष रूपमा नभएको हुनाले होइन, अब उसले चाहिँ के छ अब त्यहाँ देखे अनुसार के छ भने रोडबाट जस्ट एक हात जतिमा मात्रै मान्छे हानेको देखिएको छ होइन, त्यहाँ पुरै लाइनै थियो खिचेर त्यो लचारेको होइन। अब त्यो त अब हामीले जस्तो न्याय भने पनि अब उसले कानुन बमोजिम नै हो उसले पाउने न्याय भनेको, हामीले यहाँबाट यो गरौँ त्यो गरौँ फाँसी दिए भन्ने तरिकाले उसलाई पक्कै पनि हुँदैन होइन। जे होस् सरकारले उसले दिन सक्ने सजाय चाहिँ दियोस् अनि पीडितहरूले सबैले उचित राहत र क्षतिपूर्ति पाओस् भन्ने हो।